फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ॐ शान्ति कर्माणि सर्वत्र तथा दुस्वप्रदर्शने ग्रह पीडा चाग्रेषु महात्म्यं शृणुयान् मम। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम सञ्चालक ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यस कार्यक्रममा तपाईले आजको दिनको बारेमा जानकारी लिन सक्नुहुनेछ। सँगसँगै आजको राशिफल र धर्म, संस्कृति र संस्कारसँग जोडिएका विविध विषयमा रहेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरी विद्यार्थीहरूले कसरी हामीले मेहनत गर्दाखेरि, कुन विषयमा हामीले मेहनत गर्दाखेरि हामी सफलता हुने र हामीले मेहनत गरिरहेका छौँ, हामी दुःख गरिरहेका छौँ, मेहनत गरेर हामी पढिरहेका छौँ र त्यो पढे अनुसारको हामीले सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। हामी देखिन्छ एउटा विषय हामीले पढेका छौँ तर अर्को विषयमा गएर हामीले जागिर गर्ने, काम गर्ने, हाम्रो जुन दैनिक हाम्रो जीवनी चल्ने फरक विषयबाट भइरहेको छ, फरक कामबाट भइरहेको छ। यसको बारेमा विशेष रूपमा जानकारी गराउनेछौँ। सबभन्दा पहिले आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल असोज 31 गते आइतबारको दिन रहेको छ। आज विक्रम सम्वत 2078 साल असोज 31 गते आइतबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 अक्टोबर 17 तारिक नेपाल सम्वत 1141 रहेको छ। राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको द्वादशी तिथि रहनेछ। बेलुका 6:38 भन्दा पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ भने शतभिषा नक्षत्र दिउँसो 12:03 भन्दा पछाडि पूर्व भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ भने योगमा आज आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा आज कुम्भ राशिमा रहनेछन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:31 हुँदैछ। आज कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ, आज आइतबारको दिन महत्त्वपूर्ण काम गर्ने सोचमा हुनुहुन्छ, दसैँ पनि हामी सकिसकेका छौँ। त्यस कारणले गर्दा आफ्नो नियमित आफ्नो दिनचर्यामा हामी फर्की पनि सकेका छौँ। त्यस कारणले आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 8:57 भन्दा पछाडि कुनै पनि नयाँ कामलाई सुरुवात गर्नुभयो, थालनी गर्नुभयो, यात्रा गर्नुभयो, यात्राको क्रममा जति पनि कार्यहरू छन् यसै समयमा हामीले साइडमा, यति समयको साइडमा हामीले शुभारम्भ गर्न सक्यो भने त्यसले दिनभरि नै कार्य सिद्धि गर्ने योग शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि यी कुरालाई पालना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। आजको दिनमा मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि कसरी आजको दिन जानेछ यसको बारेमा सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। आज मेष राशि हुनेहरूका लागि विशेष गरी हिम्मत र पराक्रमवश गरिएका कार्यहरूबाट कार्यसिद्धिको योग रहेको कारणले गर्दा आज जति पनि कार्यहरू गर्नुहुन्छ हिम्मतवश गरिएका कार्यहरू तपाईको लागि राम्रो रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आजको दिन तपाईको झन्झटिला कामहरूमा फस्नु सक्ने योग रहेको छ। त्यस कारणले गर्दा त्यस्ता खाले व्यक्तिहरूसँग सङ्गत गर्ने सोच बनाइरहनु भएको छ भने पनि विशेष सावधानी रहनुपर्नेछ। आज झन्झटिला कामहरूबाट तपाईको लागि घाटा हुने, नोक्सान हुने र समय पनि बर्बाद हुने भएको कारणले गर्दा विशेष सावधानी अपनाएर आजको दिनलाई शुभारम्भ गर्नुपर्ने छ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन सामान्य नै रहनेछ। बुद्धि लगाएर गरिएका कामहरू, विवेक लगाएर गरिएका कामहरूबाट फाइदा रहनेछ। सँगसँगै आफूभन्दा सानो व्यक्तिहरूसँग सल्लाह लिएर गरिएका कार्यहरू सिद्धि हुने योग पनि रहेको कारणले गर्दा आजको दिनलाई यी विषयमा विशेष सावधानी अपनाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा पुग्ने नै छ। आज मिथुन राशिको लागि सामान्य नै दिन रहेको छ भने अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज सामान्य चोटपटकको योग पनि रहेको छ।
र सोचे अनुसारले कामहरू अगाडि नबढ्दा मानसिक समस्या हुन सक्ने, मानसिक टेन्सन उत्पन्न हुन सक्ने, अनायासै रिस उठ्ने, झगडा गर्न मन लाग्ने यस्ता खाले कुराहरू हुन सक्छन्। यो कुराहरूबाट बच्नु पर्यो। कुनै पनि कार्यहरूलाई थालनी गर्नुभन्दा पूर्व नै तपाईँले माताबाट आशीर्वाद लिएर अथवा आफ्नो दिदीबहिनीहरूबाट सल्लाह लिएर गरिएका कार्यहरू सफल हुने कुराहरू छन् आजको दिनमा। त्यस कारणले गर्दा यी कुरालाई विशेष सावधानी अपनाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। सूर्य ग्रहले भरपूर तपाईँको लागि साथ दिनेछ। सूर्य राज्यसँग सम्बन्ध राखेर गर्ने कुराहरू पनि सूर्य ग्रह नै हो र राज्यका ठुला व्यक्तिहरूको सहयोग पाउने, ठुला व्यक्तिहरूबाट तपाईँलाई राम्रो हुने र कुनै पनि सरुवाको कुराहरू छन् यसै समयमा आफ्नो अर्को ठाउँमा जाने योजना बनाउनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन विशेष केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। मङ्गल ग्रहको प्रभावको कारणले गर्दा पेटमा समस्या उत्पन्न हुने, पेट दुख्ने, दर्द हुने समस्याहरू उत्पन्न हुन्छ। खानामा विशेष सावधानी अपनाउनु पर्ने कुराहरू भयो। यात्राको क्रममा हुनुहुन्छ, लामो यात्रामा निस्किने सोच बनाउनुहुन्छ भने आजको दिन त्यति राम्रो तपाईँको लागि छैनन्। त्यस कारणले गर्दा यात्रामा निस्कुनै पर्यो भने तपाईँले आफ्नो कुलदेवलाई, इष्टदेवलाई सम्झेर भगवान आज सूर्यनारायणको दर्शन गरेर पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने मात्रै कार्यलाई थालनी गर्नुहोस्, सफल हुने सम्भावना धेरै रहनेछ। अर्को राशि रहेको छ तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन सामान्य नै रहनेछ। भाग्यले भरपूर साथ दिनेछ। कुनै पनि त्यस्ता कुराहरू रहने छैनन्। भाग्यवश गरिएका कार्यहरूबाट कार्यसिद्धिको योग रहने भएको कारणले गर्दा कार्यसिद्धि गर्नु छ भने आजको दिन तपाईँको लागि राम्रो छ। कार्य गरे बापत तपाईँलाई भाग्यले भरपूर साथ दिनेछ र सँगसँगै लक्ष्मीको योग पनि भएको कारणले गर्दा लक्ष्मी प्राप्तिको योग छ। त्यसकारणले कार्यलाई थालनी गर्नुहोस्, धन सम्पत्ति प्राप्त गर्ने योग पक्कै पनि बन्ने नै छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन विशेष कार्य गरेर आफ्नो कामलाई अगाडि बढाउने दिनको रूपमा आएको छ। केही मेहनत गर्नुपर्ने हुन्छ। सजिलै कार्य सम्पादन हुने योग आजको दिनमा छैन। आज आइतबारको दिन भगवान सूर्यलाई पूजा गरेर, सूर्यको उपासना गरेर पनि आफ्नो आजको दिनलाई थालनी गर्न सक्नुहुनेछ। केही कुराहरू भाग्यको सपोर्ट लिनुपर्ने हुन्छ। केही कुराहरू हामीले कर्म गर्ने हो र केही कुराहरू राम्रो ठाउँमा बसेर हामीले कर्म गर्यो भने मात्रै हामीलाई भाग्यले साथ दिने कुराहरू हुन्छ। भाग्यलाई आफू अनुकूल बनाउनको लागि तपाईँले आज विशेष आध्यात्मिकमा रहेर हाम्रो आफ्नो कुलदेव इष्टदेवलाई सम्झेर आफ्नो कार्यलाई थालनी गर्नुहुन्छ भने पक्कै पनि आजको दिन राम्रो रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आय आर्जनको लागि आजको दिन राम्रो छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, थालनी गर्ने सोच बनाइरहनु भएको छ भने पनि कार्यहरू थालनी गर्नुहोस्, शुभ रहनेछ। त्यस्तै गरी आफूभन्दा ठुला व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरूबाट सफलता प्राप्त हुने योग रहेको कारणले गर्दा आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर, गुरुको आशीर्वाद लिएर आजको दिनलाई यात्रामा अथवा आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि धनुराशिको लागि राम्रो रहनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज धन खर्च हुने योग छ, खर्चालो योग बनेको छ र राम्रो ठाउँमा खर्च भयो भने त राम्रो हुन्छ, तर त्यो यदि नराम्रो ठाउँमा खर्च हुन पुग्यो भने त्यसले तपाईँको आगामी दिनको समयलाई अझ नराम्रो सँग अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा खर्च कहाँ गर्ने, कसरी गर्ने, कस्तो व्यक्तिसँग हामीले लाग्यो भने खर्च नियन्त्रण हुन्छ भन्ने कुरा आज तपाईँकै हातमा रहने भयो। त्यस कारणले खर्चलाई नियन्त्रण गरेर आजको दिनलाई भरपुर तपाईँ आजको दिनलाई प्रयोग गर्न सक्नुहुनेछ। यात्राहरू जति पनि छन् सबै कुराहरू प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा आज सूर्य ग्रहको पनि उपस्थिति छ। कुम्भ राशि भन्ने बित्तिकै शनि ग्रहको राशि हो। शनि ग्रहले विशेष गरी कर्मको आधारमा फल दिन्छ। जस्तो कर्म गर्यो त्यस्तै हामीले फल प्राप्ति हुन्छ, तर कस्तो ठाउँमा कर्म गर्ने भन्ने कुराहरू तपाईँको हातमा नै रहने भयो। राम्रो कर्म राम्रो ठाउँमा बसेर राम्रो व्यक्तिहरूको सल्लाह लिएर गरिएका कार्यहरू आजको दिन सफलता प्राप्त गर्ने दिनको रूपमा रहेको छ। शनिले यात्राको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। स्वदेशमा भन्दा विदेशमा तपाईँले आजको कुनै पनि महत्त्वपूर्ण कार्यहरू थालनी गर्ने सोच बनाइरहनु भएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गरिने जति पनि कार्यहरू छन् आजको दिन तपाईँको लागि राम्रो रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ आज बोलीको माध्यमबाट कार्य सिद्धि गर्ने योग छ। बोलेर गर्ने जति पनि कार्यहरू छन् तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। सँगसँगै आफूभन्दा ठुला व्यक्तिहरू विशेष गरी गुरुको आशीर्वाद लिएर गरिएका कार्यहरूबाट आज विशेष सफलता प्राप्त गर्ने योग रहेको छ। यस कारणले गर्दा यी कुराहरूलाई, यी विषयहरूलाई विशेष सावधानी अपनाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ यो मीन राशि हुनेहरूको लागि। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ तपाईँले जानकारी पाइ नै सक्नुभयो। यसैको अनुरूपमा तपाईँले आजको दिनलाई, आजको कार्यलाई प्रारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ। हामीलाई कर्म गर्दाखेरि हामीलाई कहीँ न कहीँ भाग्यको सहयोग चाहिन्छ। हामीले कर्म गर्दाखेरि कहीँ न कहीँ हामीले राम्रो ठाउँमा हामीले त्यो कर्म होस् भन्नको लागि राम्रो ठाउँको पनि हामीले सही छनौट गर्नुपर्ने हुन्छ। यदि भाग्य र कर्मबाट प्राप्त भएको विषयहरू सही ठाउँमा यदि पर्न सकेन भने, यदि सही ठाउँमा हामीले लगानी गर्न सकेन भने ती दुईटै कुरा, भाग्य र कर्म, ती दुईटै कुरा फेल हुने कुराहरू छ शास्त्रमा। त्यस कारणले गर्दाखेरि पनि हामीले कहाँ कर्म गर्ने, कस्तो ठाउँमा कर्म गर्ने भन्ने कुराहरू तपाईँले छान्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई वास्तुको नियमहरू छ। वास्तुशास्त्रहरूले, हाम्रा ऋषि महर्षिहरूले वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गसँग सम्बन्ध राखेर हामीले फलादेशको माध्यमबाट तपाईँको लागि जानकारी गराउँदै आएका छौँ। वास्तुशास्त्रको पनि ठुलो महत्त्व रहेको छ। हाम्रो वैदिक हिन्दू सनातन धर्ममा पनि विशेष गरी यस्ता विषयहरूलाई ख्याल गरिएको छ। वास्तुशास्त्रको कुराहरू पनि छन्। आज विशेष गरी आज आइतबारको दिन छ। आइतबार भन्ने बित्तिकै भगवान सूर्यको बार, सूर्यलाई जल चढाउनुहोस्। सूर्य भनेको हाम्रो आत्मकारक ग्रह। यदि कुनै पनि व्यक्तिको आत्मा कमजोर छ, राति तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि नराम्रा सपनाहरू देख्नुहुन्छ, सपनाको कारणले गर्दाखेरि बिहान उठ्दाखेरि तपाईँको दिन कमजोर भएको महसुस गर्नुहुन्छ। त्यसले आत्मा कमजोर गराउँछ। जसले आत्मकारक ग्रह सूर्य ग्रहलाई लिएको छ, जसको सूर्य कमजोर छ त्यस्ता व्यक्तिहरूको लागि कुनै पनि कामहरू सही तरिकाले गर्न सक्दैनन्। एउटा काम गर्ने योजनामा हुनुहुन्छ, त्यो काम गर्ने सोच पनि हुन्छ, तर अन्तिममा गएर त्यो काम बिगार्न पुगिन्छ, बिग्रिन्छ आफै। हामीले बिगार्न खोजेका पनि होइनौँ, तर त्यस्तै खाले परिस्थिति, त्यस्तै खाले माहौलको सिर्जना हुन्छ र त्यो काम बिग्रिन्छ। त्यो सूर्य ग्रह कमजोर भयो भने पक्कै पनि त्यसले हामीलाई अप्ठ्यारो पार्नेछ। त्यस्तै गरी पढाइमा मन लाग्दैन, पढ्न यदि तपाईँ मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ र पढाइबाट अन्तिममा राम्रो नतिजा प्राप्त होस् भन्नको लागि तपाईँले सोचेर इक्जाममा तपाईँ एउटा परीक्षा दिँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, के लेख्ने, कसरी लेख्ने, मलाई यो पनि जानेको छु, त्यो पनि जानेको छु, यो पनि मलाई आउँथ्यो, त्यो पनि आउँथ्यो, तर मैले लेख्न सकिनँ, त्यस कारणले गर्दाखेरि पनि मलाई अप्ठ्यारो भयो भनेर फेरि तपाईँले आफ्नो मन मस्तिष्कलाई फेरि तपाईँ घुमाउनुहुन्छ, हल्लाउनुहुन्छ। तपाईँको मस्तिष्कमा फरक खाले एउटा सिस्टम पैदा हुन्छ जुनले मनको गतिलाई तीव्र पारिदिन्छ। जब मनको गति तीव्र हुन्छ त्यस कारण त्यस्तो अवस्थामा मनलाई अशान्ति पैदा गर्ने त्यस्तो खाले एउटा हाम्रो हर्मोनहरू उत्पन्न हुन्छ, जसको कारणले गर्दा कार्यहरू बिग्रिने, कामहरू बिग्रिने सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दा पढाइलाई राम्रो गराउनको लागि पनि सूर्य ग्रहको लागि विशेष सावधानी अपनाएर सूर्य ग्रहलाई हामीले पूजा गर्न सकिन्छ। सूर्य ग्रहलाई जब हामी पूजा गर्छौँ तब हाम्रो आत्मबल राम्रो हुन्छ। आत्मबल राम्रो हुने बित्तिकै सम्पूर्ण कार्यहरू सिद्ध हुन्छन् भन्ने कुराहरू पनि शास्त्रमा बताएको छ। कस्तो कार्य गर्ने, यदि हामीले पढाइमा मात्रै ध्यान दिएर पनि भएन, आगामी दिनहरूमा तपाईँलाई कस्तो योग बनेको छ, तपाईँ जन्मिएको अवस्थामा ग्रहहरूको अवस्था कस्तो छ, विशेष गरी सूर्य ग्रह, बृहस्पति ग्रह, चन्द्रमा ग्रहदेखि को अवस्था कस्तो छ, कुन ग्रहहरूले ती ग्रहहरूको सम्बन्ध बनाएर बसेका छन्, इन्कम दिने ग्रहहरू कुन कुन हुन्, इन्कम दिने ग्रहहरूसँग कस्तो कस्तो खाले ग्रहहरूको सम्बन्ध बनेको छ। त्यस्तै गरी धनलाई जम्मा गर्नको लागि, ब्याङ्क ब्यालेन्सलाई जम्मा गर्नको लागि तपाईँले आफूले कमाएको पैसालाई, आफूले कमाएको धनलाई सही तरिकाले लगानी गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा फेरि त्यो धनको माध्यमबाट पनि हेर्न सकिन्छ। धन प्राप्ति सँगसँगै धनलाई जोगाउने पनि एउटा योग हुन्छ। त्यो योगमा भएका ग्रहहरूको अवस्था कस्तो छ, राहु ग्रह, शनि ग्रह, केतु ग्रह, यी तीनवटा ग्रहहरूले धनस्थानमा कहीँ असर पारेका छन् कि छैनन्, त्यसको अवस्थाबाट हामीले त्यो मान्छेसँग पैसा कति छ, कस्तो ठाउँमा लगानी गर्ने, जागिर मात्रै गरेर, काम मात्रै गरेर त्यो मान्छेले पछि प्रगति गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो धनको माध्यमबाट पनि प्राप्त हुने भएको कारणले गर्दा धन प्राप्तिको योग सँगसँगै धन रक्षा गर्ने योग छ कि छैन भन्ने कुराहरू पनि लाई पनि आधार मानेर हामीले पढाइलाई सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो खाले विषयहरू हामीले छान्नु पर्यो, कुन विषय पढ्दाखेरि राम्रो हुन्छ, कुन विषय पढ्दाखेरि नराम्रो हुन्छ। हामीले एउटा विषय पढ्छौँ अनि अर्को विषयमा जागिर गर्न पुग्छौँ, हामी एउटा विषय पढ्छौँ तर अर्को विषयमा गएर हामीले काम गरिरहेका हुन्छौँ। यो किन भएको हो, यो के कारणले भएको हो भन्ने कुराहरू तपाईँको मन मस्तिष्कलाई त्यत्तिकै हल्लाइरहेको छ। हामीले खाएको कुराहरूले मात्रै हाम्रो दिमाग, हाम्रो मन मस्तिष्कलाई चलेको छैन।
हामीले टेलिभिजन हेर्छौँ, त्यहाँ पनि कुनै न कुनै बाहिरी फोर्सको प्रयोग भएको छ। हामीले करेन्ट त्यहाँ लगाएपछि टेलिभिजनलाई हामीले सञ्चालन गर्न सक्छौँ। हामी ल्यापटप चलाइरहेका छौँ, ल्यापटपमा पनि कुनै न कुनै बाहिरी फोर्सहरूको प्रयोग गरेर मात्रै यो ल्यापटप सञ्चालन भएको छ। र हामीलाई हाम्रो जीवनलाई चलाउनको लागि, हामीलाई हाम्रो दैनिक जीवनलाई एउटा सञ्चालन गर्नको लागि पनि कुनै न कुनै बाहिरी फोर्सले हामीलाई सञ्चालन गरिरहेको छ। यो ग्राभिटेसनल फोर्स, त्यस्तै गरी सूर्य, चन्द्रमा, मङ्गलदेखि लिएर शनि, राहु र केतु, यी 9वटा ग्रहहरूबाट आउने जुन एउटा रेडिएसन छ, जुन एउटा ऊर्जा छ, त्यो ऊर्जाले नै हामीलाई चलाइरहेको छ। हामी जुन ठाउँमा बसेका छौँ, जुन अवस्थामा बसेका छौँ, यो पनि एउटा ग्रह नै हो, पृथ्वी पनि एउटा ग्रह नै हो। पृथ्वीलाई पनि त्यसरी चलाउन सक्ने कुनै त्यस्ता खाले ग्रहहरू छन् भने पक्कै पनि हाम्रो मन मस्तिष्कलाई चलाउने अवस्थाहरू पनि छन्। यी कुरालाई विचार गरेर, यी कुरालाई ध्यानमा राखेर यदि हामीले आगामी दिनको बारेमा यदि केही कुराहरू पनि हामीले ख्यालमा राखेर हामीले हाम्रो काम कारबारलाई अगाडि बढाइन्छ भने मात्रै हामीलाई भाग्यले साथ दिनेछ। होइन भने हामीले जति पनि पढ्छौँ, यति मैले पढेँ, यो पढे बापत हामीले काम गर्न सकिएन। शास्त्रमा के भनिएको छ भन्दाखेरि इमान्दारितासँग लक्ष्मी बस्न सक्नुहुन्न। जो व्यक्तिसँग धेरै इमान्दारिता छ त्यस्ता व्यक्तिहरूसँग लक्ष्मीको वास कम हुन्छ, त्यस्ता व्यक्तिहरूसँग मान सम्मान धेरै हुन्छ। मान सम्मान प्रतिष्ठा, समाजले तपाईँलाई पुज्ने, समाजबाट तपाईँलाई पुरस्कृत गराउने कुराहरू धेरै हुन्छ, तर लक्ष्मीको वास इमान्दारिता भएका व्यक्तिहरूसँग कम हुन्छ भन्ने कुराहरू पनि कतै शास्त्रमा वर्णन गरिएको कारणले गर्दाखेरि यो कुराहरू मैले जानकारी गराएँ र यसमा अन्यथा कुराहरू पनि नसोचियोस्। त्यस कारणले गर्दाखेरि इमान्दारिता बन्नुपर्छ र इमान्दारिता शास्त्रसम्मत इमान्दारिता भएर काम गर्न खोज्यो भने राम्रो रहनेछ। शास्त्रमा भनिएको छ, कुनै पनि पवित्र भूमिमा आएर गरिएको जति पनि कर्महरू छन्, अन्त गरिएका जति पनि कर्महरू छन्, अन्यत्र गरिएका जति पनि कर्महरू छन्, पवित्र भूमिमा आएर ती कर्महरू र ती पापहरूलाई पखाल्न सकिन्छ भनेर भनिएको छ। र पुण्य क्षेत्रमा गरिएका जति पनि कार्यहरू छन्, नेपाल भनेको एउटा वैदिक हिन्दू सनातन मान्ने एउटा तन्त्रात्मक भूमि हो र यहाँ हरेक पाइलामा देवी देवताको वासहरू छ भनेर हामीले शास्त्रमा पनि पढिरहेका छौँ। हाम्रो कालीगण्डकीको कुराहरू छ, स्वर्गद्वारी जस्तो अखण्ड वैदिक हिन्दू सनातन धर्म, जसले वैदिक विश्व सनातन धर्मलाई अगाडि बढाएर सँगसँगै विश्व कल्याणको लागि एउटा उद्देश्य बोकेर जुन एउटा यज्ञ प्रारम्भ भएको छ, त्यस्ता स्थानहरू पनि छन्। पशुपतिनाथ, गुजेश्वरी, यस्ता जहाँ गए पनि हामी एउटा पवित्र भूमिमा बसोबास गरेका छौँ। भगवान विष्णुको रूपमा गौतम बुद्ध जन्मिएको देश, भगवान लक्ष्मीको रूपमा माता सीता जन्मिएको देश, भगवानको जन्म भएको देश, जहाँ जान्छौँ हामी यो पवित्र भूमि हो। र यो पवित्र भूमिमा यदि तपाईँले नराम्रो कार्य गर्नुहुन्छ भने यसले तपाईँलाई वज्रलेप भविष्यति, यो कर्महरू वज्रलेपको भएर बस्नेछ। तपाईँले गरेका कार्यहरूले त तपाईँले सुख पाउनुभयो नै भयो, तपाईँबाट जन्मिने सन्तानहरूको सुख देख्नुभयो भने मात्रै तपाईँले सुख प्राप्त गर्ने हो। तपाईँको जीवनमा सुख भनेकै तपाईँबाट जन्मिने सन्तानहरूको सुखको माध्यमबाट मात्रै तपाईँले सुखको अनुभूति गर्न पाउनुहुनेछ। त्यो सुखको अनुभूतिको लागि तपाईँले यो पवित्र भूमिमा गरिएका जति पनि नराम्रा कर्महरू छन्, त्यो कर्महरूको कारणले गर्दा वज्रलेप भविष्यति, यो सयौँ जन्मसम्म पनि, हजारौँ जन्मसम्म पनि त्यो वज्रलेप जसरी बस्नेछ, जतिसुकै पाप पखाल्न खोजे तापनि त्यो पापहरू पखाल्न मिल्दैन भन्ने कुराहरू शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि कार्यहरू गर्दाखेरि अरूलाई दुःख नदिने, अरूलाई कुनै पनि त्यस्तो खाले नकारात्मक कुराहरू गर्न नदिने, आफू पनि राम्रो कर्म गर्ने र अरूलाई पनि राम्रो कर्म गर्न सिकाउने भएर यदि बस्नुभयो भने तपाईँको सन्ततिको लागि राम्रो हुनेछ, तपाईँको भविष्यको लागि राम्रो हुनेछ। आगामी दिनमा तपाईँको जन्मिएको समयमा जुन एउटा कुण्डली बन्छ, कुण्डली बन्दाखेरि कस्तो खाले ग्रह योगमा जन्मिने भन्ने कुरा तपाईँको जन्मिएको समयको आधारमा निर्धारण हुने भएको कारणले गर्दा कुन समयमा जन्मिने, त्यो जन्मिने समय तपाईँले गरेको कर्ममा आधार रहन्छ। त्यस कारणले जतिसुकै राजयोगमा जन्मे पनि, जतिसुकै राम्रो योगमा जन्मे पनि यदि तपाईँको पुस्ताले, तपाईँको अघिल्लो पुस्ताले नराम्रो कर्म गरेर आउनुभएको छ भने त्यो राजयोग फेल हुन्छ। त्यस कारणले गर्दा मैले मेरो चिना राम्रो छ, मैले मेरो कुण्डली राम्रोसँग अध्ययन गराउन खोजेँ र अध्ययन पनि गराएँ, सबैजना गुरुहरूले चिना राम्रो छ भन्नुभयो, राजयोग छ भन्नुभयो, तर मैले त्यो योग भोग गर्न पाएन, त्यो योग राम्रो योगमा मलाई त्यो योगको प्राप्ति भएन, किन प्राप्ति भएन भन्ने कुराहरू खोजीमा तपाईँ भौतारिरहनु भएको छ, कहिले कहाँ जानुहुन्छ, कहिले को गुरुसँग जानुहुन्छ, कहिले कोही व्यक्तिसँग सम्बन्ध भएर मेरो चिनाको बारेमा फलादेश गर्नु पर्यो भनेर भनिरहनु भएको छ भने तपाईँको अघिल्लो पुस्ताले के गर्यो भन्ने कुराहरूको आधारमा तपाईँको भाग्य निर्धारण हुने भएको कारणले गर्दा, त्यस कारणले तपाईँको भाग्य सँगसँगै आगामी सन्ततिको भाग्य जोडिने भएको कारणले गर्दाखेरि पनि ती सन्ततिले कस्तो कुराहरूले पढ्ने, कुन विषय पढ्ने, त्यस्तै गरी कति कमाउने, कति धन सम्पत्ति कमाएर मान सम्मान प्राप्त गर्ने भन्ने कुराहरू तपाईँले आज गरेर, यो समयमा गरेर तपाईँले मेहनत गरेर मात्रै सफलता प्राप्त भएको भन्ने कुराहरू होइन। तपाईँको पुस्ताले के कुराहरू गरेर आयो, तपाईँको जुन एउटा जेनेटिक कुराहरू, तपाईँको जुन घर परिवार, त्यस्तै गरी हाम्रो मामा घरको कुराहरू पनि छन्, कसरी प्राप्त भयो भन्ने यस्ता कुराहरू छन् शास्त्रमा। यी कुराहरूलाई विचार गरेर मात्रै हामीले आगामी दिनको यात्रा तय गर्न सकिनेछ। त्यस कारणले गर्दा पढाइ भन्ने मात्रै ठुलो कुरा होइन। यदि तपाईँले पढ्नुहुन्छ, सबैजनाले अबको समयमा सबैजना व्यक्तिहरूले पढ्नुभएको छ, सबैजना व्यक्तिहरू डाक्टर भएर बस्नुभएको छ, डाक्टरी गरेर बस्नुभएको छ, आफ्नो नामको अगाडि कुनै न कुनै एउटा उपाधि तपाईँले प्राप्त गर्नुभएको छ र त्यो उपाधिलाई कसरी तपाईँले सही ठाउँमा लगाउन सक्नुहुन्छ कि हुँदैन, कतिको मान सम्मान प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फलादेशको माध्यमबाट तपाईँ जन्मिएको समयमा जति पनि ग्रहहरूको अवस्था छ त्यो अवस्थालाई हेरेर फलादेश गर्न सकियो भने मात्रै तपाईँको आगामी दिनहरूको यात्रा तय गर्न सकिन्छ। यस्ता यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा, यी कुराहरू बताएका छन् वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि म बिस्तारै तपाईँको बारेमा जानकारी गराउँदै जानेछु। तपाईँको जीवनमा कसरी अगाडि बढ्नको लागि सहयोग पुर्याउने भन्ने कुराहरू पनि छन् ज्योतिषशास्त्रमा, यसको बारेमा पनि म जानकारी गराउनेछु। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा जानकारी गराउने कार्यक्रम फलादेश हरेक दिन यसै समयमा हामी तपाईँहरू समक्ष उपस्थित हुन्छौँ। तपाईँको बारेमा, तपाईँको सम्पूर्ण जीवनको बारेमा जानकारी गराउने हामी कोसिस रहनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै आगामी दिनहरूमा पनि तपाईँको यात्रा सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस् भन्दै सम्पूर्ण कार्यक्रम फलादेशको टिमहरूसहित आज म हजुरसँग बिदा हुन चाहन्छु। आजको दिन तपाईँको राम्रो रहोस्। हस्त नमस्कार।